नमस्कार, तपाईहरुलाई स्वागत छ शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको नमुना प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा। आजको भिडियो पूर्ण रूपमा 2079 आधारभूत तहमा सोधिएको प्रश्नहरू रहनेछ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। पहिलो क्वेसन रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको कस्तो शिक्षा पाउने हक हुनेछ? क अनिवार्य, ख अनिवार्य र निशुल्क, सी निशुल्क र गुणस्तरीय, डी सर्वसुलभ र अनिवार्य। सही जवाफ हो अप्सन नम्बर बी अनिवार्य र निशुल्क। नेक्स्ट क्वेसन, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? ए नेपाल सरकार, बी शिक्षक सेवा आयोग, सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, डी राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषद। सही जवाफ हो अप्सन नम्बर बी शिक्षक सेवा आयोग। नेक्स्ट क्वेसन, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ? ए नेपाली भाषा, बी अङ्ग्रेजी भाषा, सी नेपाली र अङ्ग्रेजी भाषा, डी नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। सही जवाफ हो अप्सन नम्बर डी नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषामा। नेक्स्ट क्वेसन, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? क प्रत्येक वर्ष, बी प्रत्येक 2 वर्षमा, सी प्रत्येक 3 वर्षमा, डी प्रत्येक 4 वर्षमा। सही जवाफ हो अप्सन नम्बर बी प्रत्येक 2 वर्षमा। नेक्स्ट क्वेसन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? ए घटनामूलक अनुसन्धान, बी खोजमूलक अनुसन्धान, सी कार्यमूलक अनुसन्धान, डी माथिका सबै। सही जवाफ हो अप्सन नम्बर सी कार्यमूलक अनुसन्धान। नेक्स्ट क्वेसन, सामान्य व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? ए समय व्यवस्थापन गर्नु, बी लिखित वा मौखिक सञ्चारको प्रयोग गर्नु, सी सञ्जाल निर्माण नेटवर्किङ गर्नु, डी विद्युतीय भर्याङ लिफ्ट एलिभेटरको प्रयोग गर्नु। सही जवाफ हो अप्सन नम्बर डी विद्युतीय भर्याङ लिफ्ट एलिभेटरको प्रयोग गर्नु। अर्को क्वेसन, बालबालिकाले आफ्नो गति क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय डट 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 विद्यालय हो, अर्थात् कस्तो विद्यालय हो? ए समावेशी, बी विशेष, सी नमुना, डी बाल मैत्री। बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय कस्तो विद्यालय हो? सही जवाफ हो अप्सन नम्बर डी बाल मैत्री विद्यालय। नेक्स्ट क्वेसन, सिकाइ भन्नाले केलाई जनाउँछ? ए भाषिक परिवर्तन, बी शारीरिक परिवर्तन, सी व्यवहारमा परिवर्तन, डी ज्ञान र बोलीमा परिवर्तन। सही जवाफ हो अप्सन नम्बर सी व्यवहारमा परिवर्तन। अर्को क्वेसन, निकट दूर प्रोक्सिमोडिस्टल नियम केसँग सम्बन्धित छ? ए सिकाइ नियम, बी आनुवंशिक नियम, सी मानव विकास नियम, डी व्यवहारवाद। सही जवाफ हो अप्सन नम्बर सी मानव विकास नियम। नेक्स्ट क्वेसन, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो? ए सामाजिक प्रेरक, बी व्यक्तिगत प्रेरक, सी जन्मजात प्रेरक, डी आर्जित प्रेरक। सही जवाफ हो अप्सन नम्बर डी आर्जित प्रेरक। नेक्स्ट क्वेसन, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक डट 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 को रूपमा रहन्छ, अर्थात् विद्यालय समाज के को रूपमा रहन्छ? ए सह पद्धति, बी एकीकृत पद्धति, सी अभिन्न अङ्ग, डी सहयोगी निकाय। सही जवाफ हो अप्सन नम्बर ए सह पद्धति। नेक्स्ट क्वेसन, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? ए सरकारी अनुदान, बी समुदाय सङ्घ संस्थाबाट प्राप्त रकम, सी विद्यालयको भाडा लगायतबाट प्राप्त आन्तरिक आम्दानी, डी शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। सही जवाफ हो अप्सन नम्बर डी शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। नेक्स्ट क्वेसन, विद्यालय सुधार योजना तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? ए अधिकार हस्तान्तरण, बी प्रधानाध्यापक नियुक्ति, सी क्षमता अभिवृद्धि, डी पारदर्शिता। सही जवाफ हो अप्सन नम्बर बी प्रधानाध्यापक नियुक्ति। नेक्स्ट क्वेसन, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? ए कार्यमूलक अनुसन्धान, बी घटना अध्ययन, सी व्यवहार अध्ययन, डी पारिवारिक अध्ययन। सही जवाफ हो अप्सन नम्बर बी घटना अध्ययन। नेक्स्ट क्वेसन, शिक्षकको पेशागत विकास क्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? ए नवप्रवेशी, बी अनुभवी, सी विशेषज्ञ, डी निपुण। सही जवाफ हो अप्सन नम्बर सी विशेषज्ञ। नेक्स्ट, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? ए न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु, बी विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास गर्नु, सी शिक्षकलाई पेसाप्रति उत्तरदायी बनाउनु, डी शिक्षक तालिममा हुने खर्चलाई कमी गर्नु। सही जवाफ हो अप्सन नम्बर ए, न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। नेक्स्ट क्वेसन, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? ए शिक्षक पेसागत विकास कार्यक्रम, बी डिजिटल सिकाइ सामग्रीको विकास, सी विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम, डी कक्षा कोठामा भइरहेको सिकाइ क्रियाकलापको सुपरिवेक्षण र पृष्ठपोषण। सही जवाफ हो अप्सन नम्बर सी, विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम। नेक्स्ट क्वेसन, गुणस्तरीय शिक्षाको लागि अपाङ्गता आगत इनपुट लक्षित विषय तलका मध्ये कुन हो? ए भौतिक पूर्वाधार, बी सामाजिक प्रभाव, सी समुदायको सन्तुष्टि, डी विद्यालयका क्रियाकलाप। गुणस्तरीय शिक्षाको लागि आगत लक्षित विषय तलका मध्ये कुन हो? सही जवाफ हो अप्सन नम्बर ए भौतिक पूर्वाधार। नेक्स्ट क्वेसन, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलतः केसँग सम्बन्धित छन्? ए शैक्षिक पहुँच सुधार, बी शैक्षिक समता, सी शैक्षिक सुशासन र व्यवस्थापन, डी गुणस्तर। सही जवाफ हो अप्सन नम्बर डी गुणस्तर। नेक्स्ट क्वेसन, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? ए सबैभन्दा बढी अङ्क प्राप्त गर्नु, बी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु, सी माथिल्लो तह वा कक्षामा सजिलै भर्ना हुन सक्नु, डी जेहन्दार छात्रवृत्ति पाउन सक्नु। सही जवाफ हो अप्सन नम्बर बी प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। नेक्स्ट क्वेसन, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन हुन्? ए स्वच्छता, निष्पक्षता, सुरक्षा र जवाबदेहिता, बी जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता, सी व्यवस्थापन, पारदर्शिता, स्वतन्त्रता र समानता, डी उत्तरदायित्व, मितव्ययिता, प्रभावकारिता र प्रतिबद्धता। सही जवाफ हो अप्सन नम्बर बी जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। नेक्स्ट क्वेसन, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नुपर्छ? ए सबैले सहजै भेट्ने र देख्ने गरी विद्यालयको मूल गेटमा, बी गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी प्रधानाध्यापकको कार्यकक्षसँगै, सी विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा, डी अभिभावक भेलामा सोधी उनीहरूले सुझाएको ठाउँमा। सही जवाफ हो अप्सन नम्बर सी विद्यार्थीको गोपनीयता सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा। नेक्स्ट क्वेसन, विद्यार्थीको क्षमता प्रस्फुटन शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? ए. प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने। बी. विचार अभिव्यक्तिको लागि प्रोत्साहन गर्ने। सी. विद्यार्थीसँग काम गरेर सहकार्यको भावना जागृत गर्ने। डी. विविधतायुक्त विद्यार्थीहरूको समूह निर्माण गर्न सल्लाह र सहजीकरण गर्ने। विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? सही जवाफ हो अप्सन नम्बर ए, प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने। नेक्स्ट क्वेसन, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ योजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? ए. समस्या पहिचान, बी. समस्या विश्लेषण, सी. अध्ययन विधि, डी. निष्कर्ष। सही जवाफ हो अप्सन नम्बर बी, समस्या विश्लेषण। नेक्स्ट क्वेसन, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? ए. आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। बी. शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउनु। सी. सिकाइलाई प्रभावकारी, नियमित र स्थायी बनाउनु। डी. शिक्षणमा विविधता व्यवस्थापनमा सहयोग गर्नु। सही जवाफ हो अप्सन नम्बर ए, आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। नेक्स्ट क्वेसन, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? ए. शिक्षण सिकाइमा सहयोग पुर्याउनु। बी. अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। सी. बसाइ व्यवस्थापन मिलाउनु। डी. सामग्री रखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु। सही जवाफ हो अप्सन नम्बर बी, अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। नेक्स्ट क्वेसन, विद्यार्थी परामर्श कार्य मुख्य कुन पक्षमा केन्द्रित रहेको हुन्छ? ए. गृह कार्यमा नियमितता ल्याउन। बी. विद्यार्थीको समस्या समाधान गर्न। सी. सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न। डी. अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न। सही जवाफ हो अप्सन नम्बर सी, सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न। नेक्स्ट क्वेसन, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? ए. बुझाइ, बी. प्रयोग, सी. विश्लेषण, डी. मूल्याङ्कन। सही जवाफ हो अप्सन नम्बर सी, विश्लेषण। नेक्स्ट क्वेसन, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्? ए. पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन। बी. पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। सी. पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षण विधि। डी. पाठ्यपुस्तक, शिक्षण विधि र शैक्षिक सामग्री। सही जवाफ हो अप्सन नम्बर बी, पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। नेक्स्ट क्वेसन, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? ए नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। बी श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वास साथ तयारी। सी प्रभावकारी सिकाइ, रचनात्मक र विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र सञ्चारबाट विचारहरूको आदान प्रदान। डी जीवन जगत र व्यवहारसँग तादात्म्यता बोध। सही जवाफ हो अप्सन नम्बर ए नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। नेक्स्ट क्वेसन, भानु माविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं थिइन्। उनी पछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान्? ए 23 जना, बी 24 जना, सी 25 जना, डी 26 जना। नेक्स्ट सही जवाफ हो अप्सन नम्बर बी 24 जना। नेक्स्ट क्वेसन, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 8, 12, 9, 13, 10, 14 पछि प्रश्नवाचक चिन्ह छ। प्रश्नवाचक चिन्हको ठाउँमा कुन सङ्ख्या हुन्छ? 11, 16, 21, 26। सही जवाफ हो अप्सन नम्बर ए 11। 8 पछि 9, त्यसपछि 10, त्यसपछि 11 हुन्छ। एक एकवटा छोडेर छ। त्यसपछि 12, सेकेन्डमा छ 12, त्यसको 13 अनि 14, त्यस कारणले यहाँ 11 हुन्छ। नेक्स्ट क्वेसन, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? ए मस्तिष्क मन्थन, ब्रेन स्टर्मिङ, बी जिक्सन, सी घटना अध्ययन, डी सोच्ने जोडीमा छलफल गर्ने, विचार आदान प्रदान गर्ने, थिङ्क पेयर सेयर। सही जवाफ हो अप्सन नम्बर सी घटना अध्ययन। नेक्स्ट क्वेसन, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नु पर्छ? ए परियोजना, बी क्षेत्र कार्य, सी अध्ययन कार्य, डी खोज कार्य। सही जवाफ हो अप्सन नम्बर बी क्षेत्र कार्य। नेक्स्ट क्वेसन, शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँछ? ए भइरहेका अभ्यासहरूलाई सुधार गर्नु, बी शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु, सी नयाँ अभ्यासको विकास गर्नु, डी माथिका सबै। सही जवाफ हो अप्सन नम्बर डी माथिका सबै। नेक्स्ट क्वेसन, कुन प्रकारको पत्रबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? कुन प्रकारको प्रश्न पत्रबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? निबन्धनात्मक प्रश्न, बी छोटो उत्तर आउने प्रश्न, सी खाली ठाउँ भर्ने प्रश्न, डी बहुवैकल्पिक प्रश्न। सही जवाफ हो अप्सन नम्बर डी बहुवैकल्पिक प्रश्न।
नेक्स्ट क्वेसन, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? ए विषयगत परीक्षा, बी वस्तुगत परीक्षा, सी स्तरीकृत परीक्षा, डी अवलोकन। विद्यार्थीको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? सही जवाफ हो अप्सन नम्बर डी अवलोकन। नेक्स्ट क्वेसन, तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ? ए शिक्षकले गर्ने परीक्षण, बी स्तरीकृत परीक्षण, सी विद्यालयले लिने परीक्षण, डी स्थानीय स्तरमा हुने परीक्षण। सही जवाफ हो अप्सन नम्बर बी स्तरीकृत परीक्षण। नेक्स्ट क्वेसन, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? ए जिल्ला परीक्षा समितिबाट मूल्याङ्कन तथा प्रमाणीकरण हुन्छ। बी विद्यालयले विषयगत शिक्षक परिचालन गरी आन्तरिक मूल्याङ्कन, प्रमाणीकरण तथा अभिलेखीकरण गर्दछ। सी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। डी उदार कक्षोन्नति गरिन्छ। सही जवाफ हो अप्सन नम्बर सी स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। नेक्स्ट क्वेसन, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो? ए समता, बी समानता, सी सकारात्मक विभेद, डी आरक्षण। सही जवाफ हो अप्सन नम्बर ए समता। नेक्स्ट क्वेसन, अनुसन्धानमा समस्याको मुख्य बुँदामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँछ? ए समस्याको कथन, बी समस्याको सार्थकता, सी अध्ययनको उद्देश्य, डी साहित्यको पुनरावलोकन। सही जवाफ हो अप्सन नम्बर डी साहित्यको पुनरावलोकन। नेक्स्ट क्वेसन, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? ए वैयक्तिक सिप, बी सोचाइ सिप, सी अन्तर्वैयक्तिक सिप, डी नागरिक सिप। सही जवाफ हो अप्सन नम्बर सी अन्तर्वैयक्तिक सिप। नेक्स्ट क्वेसन, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? ए सबैका लागि सबैका काममा निपुण व्यक्ति, बी अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, सी आफै काममा अग्रसर हुने व्यक्ति, डी सहकर्मीहरूको मनसानुरूप निर्णय गर्ने व्यक्ति। सही जवाफ अप्सन नम्बर बी अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। नेक्स्ट क्वेसन, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? ए प्रत्यक्ष अवलोकन, बी प्रोफाइल, सी प्रतिवेदन तयारी, डी स्थलगत गणना। सही जवाफ हो option number B profile. Next question, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ?
ए पाठ्यक्रम विकास केन्द्र, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। सही जवाफ हो अप्सन नम्बर बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। नेक्स्ट क्वेसन, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गर्ने चिन्ह कुन हो? A oblique, B star, C गुणनको चिन्ह क्रस, डी ह्यासट्याग। सही जवाफ हो option number B star. Next question, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गर्ने प्रचलित गुगल टुलको नाम के हो? A Google Classroom, B Google Search, C Google Drive, D Google Translate. सही जवाफ हो option number A Google Classroom. Next question, Nepali वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ? क ए प, बी फ, सी ब, डी भ। सही जवाफ हो अप्सन नम्बर ए प। नेक्स्ट क्वेसन, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? ए पाठ्यभार उल्लेख, बी मूल्याङ्कनका आधारहरू किटान, सी अभ्यासको अवसर, डी विषयवस्तुको क्षेत्र किटान। सही जवाफ हो अप्सन नम्बर सी अभ्यासको अवसर। आजको लागि अन्तिम क्वेसन, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? ए पाठ्यक्रमको सङ्कुचित अर्थ, बी पाठ्यक्रमको व्यापक अर्थ, सी पाठ्यक्रमको शाब्दिक अर्थ, डी पाठ्यक्रमको लाक्षणिक अर्थ। सही जवाफ हो अप्सन नम्बर बी पाठ्यक्रमको व्यापक अर्थ। यति बेलासम्म तपाईहरुले भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। कृपया यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को पार्टमा भेटौँला, तबसम्मको लागि।